निर्धारणमा अनियमितता गरेको आरोपमा अख्तियारद्वारा चुडामणि शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। 10 अर्ब 2 करोड 19 लाख बिगो दाबी। निर्वाचन क्षेत्र निर्धारण नगरी प्रतिनिधि सभामा पुरानै 240 सिट संख्या कायम गरी अस्वीकार गर्ने प्रमुख प्रतिपक्षी एमालेको भनाई, समयमै निर्वाचन नगर्ने षड्यन्त्र सुरु भएको आरोप। काठमाडौँ उपत्यकाका सडकमा भएका खाल्डाखुल्डी 15 दिनभित्र पुरिसक्न मातहतका निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन, काम नगरे कारबाही गर्ने चेतावनी। चीन भारत सीमा विवाद चर्कियो, आफ्नो भूमिमा गैरकानूनी रूपमा बसेका सेना भारतले नहटाएसम्म वार्ता नगर्ने चीनको भनाई। र अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौट अन्तर्गत नेपाली किशोर टोलीले केही बेरमा आयोजक सिंगापुरसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
कर निर्धारणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्च्युट आयोगका तीन पदाधिकारी विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव तथा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता जीवनाथ कोइरालाले कान्तिपुरसँग भन्नुभयो, कर फर्च्युट आयोगबाट विभिन्न काम कारवाही हुँदा राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको आरोपमा छानबिन हुँदा भ्रष्टाचार जन्य काम भएको भेटिएकाले आयोगले मुद्दा दायर गर्ने निर्णय गरेको हो। कर सङ्कलनमा प्रतिकूल असर पारी राज्यकोषमा हानि नोक्सानी हुने खालका क्रियाकलाप गरेको भेटिएको छ। अख्तियारले आयोगका तीनै अधिकारी विरुद्ध 10 अर्ब 2 करोड 19 लाख 1,842 रुपियाँ बिगो माग दावी गरेको छ। आयोगका अनुसार हरेक पदाधिकारीमाथि 3 अर्ब 34 करोड 63 लाख 3,947 रुपियाँ बिगो माग दावी गरिएको हो। बिगो अनुसार भ्रष्टाचार निवारण ऐनकै दफा 7 अनुसार दोब्बर जरिमाना माग गरिएको छ। अख्तियारले बिगो र जरिवाना समेत गरी हरेकसँग 10 अर्ब 2 करोड 19 लाख 1,842 रुपियाँ माग दावी गरेको हो। तीनजनासँगको एकमुष्ट माग दावी करिब 30 अर्ब 6 करोड रुपियाँ हुन्छ। स्रोतका अनुसार 43वटा फाइलमाथि मात्र अनुसन्धान भएकोले बिगो अझै बढ्नेछ। अख्तियारका अनुसार आयोगले क्षेत्राधिकार नागेर दर्जनौं निर्णय गरेको भेटिएको छ। कर छलीका फाइलहरूमा समेत निर्णय गरेर कर मिनाहा भएको देखिएको छ। अघिल्लो पटक आयोगले निर्धारण गरेर असुल गरेको कर समेत फिर्ता गरिदिने सम्झौता भएको छ। कर निर्धारण भएपछि चित्त बुझाएर मौन बसेका र कुनै विरोधको प्रक्रियामा नगएका कारण बक्यौदा रहेका करदातामाथिको कर समेत मिनाहा भएको छ। माग नभएको रकम समेत छुट दिएको छ भने नक्कली भ्याट बिल प्रकरणका व्यावसायिक फर्म र कम्पनीहरूको पनि कर मिनाहा भएको छ। अदालतमा विचाराधीन मुद्दा समेत फिर्ता नलिएकै अवस्थामा करदाताको बक्यौदा मिनाहा गरिएको छ। यसैगरी करदाता आफैले गरेको घोषणाको भ्याट रकम पनि फिर्ता भएको छ। आयोगको कार्यविधि समाप्त हुने मितिमा समेत सम्झौता गरेको अख्तियार स्रोतले बताएको छ। यसैबीच आफ्ना पति चुडामणि शर्मालाई गैरकानूनी रूपमा थुनामा राखिएको दावी गर्दै कल्पना उप्रेती शर्माले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामाथि सर्वोच्च अदालतमा तेस्रो दिन पनि बहस जारी छ। बहस नटुङ्गिएपछि मुद्दा हेर्दा हेर्दैमा राखी आजका लागि मिति तोकिएको छ। आजसम्म निवेदकका तर्फबाट बहस सकिएको हिजोसम्म निवेदकका तर्फबाट बहस सकिएको छ भने सरकारी वकिलले बहस सुरुवात गरेका छन्।
प्रमुख प्रतिपक्षी एमाले संविधान विपरीत प्रतिनिधि सभाको सदस्य संख्या बढाउने कुरा आफूलाई अस्वीकार्य हुने बताएको छ। गत साता प्रधानमन्त्री निवासमा भएको प्रमुख दलको बैठकमा सत्तारूढ दलका नेताहरूबाट निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनु भन्दा 240 निर्वाचन क्षेत्रलाई नै निरन्तरता दिनु उचित हुने मनसाय व्यक्त भएको थियो। एमाले स्थायी समितिको हिजोको बैठकमा सो विषयमाथि समीक्षा भएको हो। बैठकले संविधानमा तोकिए भन्दा बढी क्षेत्र कुनै हालतमा बढाउन नहुने धारणा तय गरेको छ। समयमै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नगर्ने नियतबाट यस्तो विषय आइरहेको ठहर एमालेको छ। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले भन्नुभयो, समयमै निर्वाचन नगर्ने नियतबाट आएको यस प्रचारमा गम्भीर षड्यन्त्र लुकेको ठहर गर्दै हाम्रो पार्टी सो कुरा पूर्ण रूपमा अस्वीकार गर्दछ। निर्धारित समयमै प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न संविधानले व्यवस्था गरे अनुरूप 165 निर्वाचन क्षेत्र निर्धारण गर्न अविलम्ब निर्वाचन क्षेत्र निर्धारण आयोग गठन हाम्रो माग हो। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन नहुँदा प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी तयारी गर्न नसकिएको भन्दै निर्वाचन आयोगले समेत सरकारको ध्यानाकर्षण गराइरहेको छ।
साउन 15 भित्र क्षेत्र निर्धारणको प्रतिवेदन दिए मात्र संविधानले तोके अनुसार माघ 7 भित्र प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन सहज रूपमा सम्पन्न गर्न सकिने जानकारी आयोगले सरकारलाई गराइसकेको छ। संसदले पनि क्षेत्र निर्धारण आयोग गठन सम्बन्धी ऐन गत चैतमै बनाइसकेको छ, तर सरकारले आयोग गठन गरेको छैन। निर्वाचन नतिजाको समीक्षा लगायत विषयमा छलफल गर्न बसेको स्थायी समिति बैठकले हिजोबाट सुरु गरेको मतदाता नामावली अद्यावधिक कार्यमा सक्रियतापूर्वक लाग्न पार्टी कमिटिहरूलाई निर्देशन समेत दिएको छ। यसैबीच नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरमले पुरानै 240 निर्वाचन क्षेत्र कायम राख्ने आशयका वार्ताप्रति रोष प्रकट गरेका छन्। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र फोरम अध्यक्ष उपेन्द्र यादवले हिजो संयुक्त वक्तव्य जारी गर्दै त्यस्तो गरिए अमान्य हुने बताएका हुन्।
व्यवस्थापिका संसदको सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश गोपाल पराजुलीको नाम हिजो सर्वसम्मत अनुमोदन गरेको छ। पराजुलीले आज राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्तिसँगै पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। संसदीय सुनवाईका क्रममा पराजुलीले न्याय क्षेत्रको सुधारका लागि 39 बुँदे कार्ययोजना प्रस्तुत गर्दै स्वच्छ, निष्पक्ष, छिटो छरितो न्याय सम्पादन र न्यायमा जनताको पहुँच बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, निष्पक्षताको प्रदर्शन कार्य शैलीले गरेको हुन्छ, सफलता असफलता उसको कार्यले देखाउँछ। न्यायले परिस्थितिजन्य प्रमाणका आधारमा फैसला सुनाउँछ। न्याय भनेको निष्पक्षता बाहेक केही होइन। अदालतको तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयन नै आफ्नो मुख्य प्राथमिकतामा रहने उल्लेख गर्दै पराजुलीले न्यायपालिकाका सम्बन्धमा व्यक्त हुँदै आएका समसामयिक चासो र न्यायपालिकाप्रतिका अपेक्षालाई यथाशक्य सम्बोधन गर्ने गरी न्यायिक सुधार अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ उपत्यकाभित्रका सडकको अवस्था तत्काल सुधार्न मातहतका निकायहरूलाई हिजो निर्देशन दिनुभएको छ। उहाँले प्रधानमन्त्री कार्यालयमै बोलाएर सम्बद्ध निकायका पदाधिकारीहरूलाई बढीमा 15 दिनभित्र समस्या समाधान नगरे कारवाही गर्ने चेतावनी समेत दिनुभएको हो। भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, स्थानीय विकास, ऊर्जा मन्त्रालयका सचिव र मातहतका निकाय प्रमुखहरूलाई सामुन्ने राखेर देउवाले भन्नुभयो, काठमाडौँका सडक हो कि पोखरी हो चिन्न नसक्ने भएको छ। खाल्डाखुल्डीले महानगर भन्न पनि लाज लाग्ने अवस्था छ। तपाईँहरू के गरिरहनु भएको छ? उहाँले खाल्डाखुल्डी पुरेर तत्काल सडकको अवस्था सुधार्न निर्देशन दिँदै त्यसका लागि आवश्यक परे बजेट तत्कालै उपलब्ध गराउने बताउनु भएको थियो। शुक्रबार अपराह्न नेपालटारमा 3 कक्षामा अध्ययनरत विनिता फुयालको ढलले बगाएर मृत्यु भएको थियो। सामाखुसीमा स्कुले बालिका सत्या सापकोटालाई ढलले बगाउँदा बटुवाले तत्कालै उद्धार गरेका थिए। ती घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउँदै देउवाले तत्काल फिल्डमा गएर सडकको अवस्था सुधार्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, तपाईँहरूले आजै फिल्डमा गएर काम गर्न निर्देशन दिनुहोस्। बढीमा 15 दिनभित्र खाल्डाहरू पुर्नुहोस्, फुटेका ढलहरू बनाउनुहोस्, ढलेका बिजुलीका पोल गाड्नुहोस्। देउवाको निर्देशन थियो, मैले अबको 15 दिनभित्र खाल्डा खुल्डी देख्न नपरोस्, मलाई रिपोर्ट गर्नुहोस्। प्रधानमन्त्री देउवाले उपत्यकाका नेपाल टेलिकम, विद्युत प्राधिकरण र सडक विभागले समन्वय गरी काम गर्न समेत निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, एउटै खाल्डो खनेर बनाउन सकिने काम तपाईँहरू किन 3 पटक खन्नुहुन्छ? बैठकमा उपप्रधान एवं स्थानीय विकास मन्त्री विजय कुमार गोच्छेदार, शहरी विकास मन्त्री प्रभु शाह, मुख्य सचिव राजेन्द्र किशोर छेत्री लगायत थिए।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण तयारी तीव्र पारिएको छ। परराष्ट्र सचिवको एक साताभन्दा लामो विदेश भ्रमणका कारण केही ढिला भएको तयारी अहिले अघि बढेको हो। परराष्ट्र अधिकारीका अनुसार उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा चीन भ्रमणमा गएर फर्के लगत्तै प्रधानमन्त्रीको भारत भ्रमण हुनेछ। दुवै भ्रमणको तिथि भने तय भइसकेको छैन। नेपालले देउवाको दिल्ली भ्रमणको तिथि प्रस्ताव गरिसके पनि त्यसमा भारतको सहमति आउन बाँकी छ। देउवाको भारत भ्रमण अघि नै महरा चीन जाने गरी तिथि मिलाउने तयारी भइरहेको परराष्ट्र अधिकारीले जानकारी दिएका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्रीका प्रमुख स्वकीय सचिव युवराज चौलागाईले भन्नुभयो, उपप्रधान तथा परराष्ट्र मन्त्रीको चीन भ्रमणपछि नै प्रधानमन्त्रीको भारत भ्रमण हुने गरी छलफल र तयारी अघि बढेको छ। निर्णय भने भएको छैन। मिति मात्र नभएर एजेन्डाका विषयमा समेत अन्तर मन्त्रालय छलफल अघि बढाइएको छ। यसअघि परराष्ट्र मन्त्री महरा 3 दिने दिल्ली भ्रमण सकेर असार 20 गते स्वदेश फर्कनु भएको थियो। प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै देउवालाई भारतीय समकक्षी नरेन्द्र मोदीले टेलिफोन गरी बधाईसँगै दिल्ली भ्रमणको निम्तो दिनुभएको थियो। बिमस्टेकको मन्त्रीस्तरीय बैठकमा सहभागी हुन एक महिनापछि स्वराज नेपाल आउने र त्यस लगत्तै देउवा दिल्ली जाने गरी तयारी अघि बढेको अधिकारीले बताएका छन्। देउवाको भ्रमण लगत्तै भारतीय प्रधानमन्त्री मोदी, बिहारका मुख्यमन्त्री नीतिश कुमार र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको नेपाल भ्रमणबारे समेत छलफल भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना दुई सूत्रीय माग पूरा नभए साउन 9 देखि अपराह्न 4 बजेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। चिकित्सा शिक्षा र सेवा सुधारका ठोस माग राखेर बारम्बार सरकारको ध्यानाकर्षण गराउँदै असार 31 सम्मको अल्टिमेटम दिएका केसीले सो अवधिमा पनि माग पूरा नभएको भन्दै आफू फेरि सत्याग्रह गर्न बाध्य भएको बताउनुभयो। उहाँले पछिल्लो पटक माथेमा प्रतिवेदन र आफूहरूले दिएका सुझावसहित चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने र चिकित्सा शिक्षा क्षेत्रमा भइरहेका अनियमितता रोक्न सरकार र सम्बद्ध निकायले तत्काल 6वटा काम गर्नुपर्ने माग अघि सार्नु भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा डिनको सिफारिस अनुसार तत्काल सहायक डिन र क्याम्पस प्रमुख नियुक्त गर्नु समेत उहाँले माग गर्नुभएको छ। आफूसित भएको सम्झौता अनुसार आईओएमलाई थप स्वायत्तता दिँदै विद्यार्थी भर्ना, शुल्क र सम्बन्धन सम्बन्धी अधिकार त्रिवी कार्यकारी परिषदबाट पुनः आईओएममा फिर्ता गर्नुपर्ने माग समेत उहाँको छ। सरकारी निर्देशन र अदालतको आदेश नटेर्ने मेडिकल कलेजहरूको सम्बन्धन तत्काल खारेज गर्नुपर्ने समेत डाक्टर केसीको माग छ। चिकित्सा शिक्षा आयोग नबनेसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क विश्वविद्यालयले नभई सरकारले तोक्ने व्यवस्था गर्नुपर्ने उल्लेख गर्दै डाक्टर केसीले सबै निजी कलेजमा एमडी, एमएस र एमडीएस तहको शुल्क चालु शैक्षिक सत्रदेखि लागू हुने गरी काठमाडौँ विश्वविद्यालय सरह कायम गर्न माग गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयले एमडी, एमएस र एमडीएस तहको शुल्क 22 लाख रुपैयाँ तोकिएको छ। आईओएममा पदाधिकारी नियुक्त नगरेर अस्तव्यस्त बनाउने, अधिकार खोस्ने र नाजायज रूपमा धेरै शुल्क कायम गर्ने त्रिवी पदाधिकारीलाई तत्काल बर्खास्त गर्नुपर्ने माग समेत केसीको छ।
राष्ट्रिय मानवाधिकार आयोगले मलेट घटनाबारे तयार पारिएको प्रतिवेदन कान्तिपुरमा सार्वजनिक भएको विषयलाई लिएर आयोगका अधिकारीहरू बीचै राय बाझिएको छ। आयोगका निमित्त सचिव यज्ञप्रसाद अधिकारीले हिजो एक वक्तव्य जारी गर्दै असार 29मा प्रकाशित समाचारमा उल्लेख गरिएको गोप्य प्रतिवेदन अहिले पनि आयोगमा विचाराधीन अवस्थामै रहेको दावी गर्नुभयो। आयोगका एक उच्च अधिकारीले भने 29 जेठमा प्राप्त सो रिपोर्ट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक साता अघि नै पठाइसकिएको जानकारी दिनुभयो। सो प्रतिवेदन सिंहदरबार स्थित कानून शाखामा दर्ता भएको ती अधिकारीको भनाइ छ। वक्तव्यमा भनिएको छ, सो प्रतिवेदन हालसम्म आयोग बैठकमा छलफलका लागि पेश नगरिएको तथा पेश भएपछि छलफल भई निर्णय समेत हुन बाँकी रहेको आयोग स्पष्ट पार्दछ। आयोगको निर्णय नै भएको जस्तो भ्रम पर्ने गरी प्रकाशित समाचारप्रति आयोग गम्भीर आपत्ति प्रकट गर्दछ। आयोगको दस्तावेजबारे अनाधिकृत सूचना प्रचार प्रसार भएको भन्दै छानबिन थालिएको समेत वक्तव्यमा उल्लेख छ।
गृहमन्त्री जनार्दन शर्माले एआईजी, डीआईजी र एसएसपी बडुवामा केही व्यक्ति विशेष मर्कामा परेको बताउनु भएको छ। उहाँले नियतवश भने कसैलाई पनि अन्यायमा नपारेको उल्लेख गर्दै बडुवा सिफारिस संगठनको हितमा भएको दावी गर्नुभयो। 59औं प्रहरी संचार दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा गृहमन्त्रीले यस्तो बताउनु भएको हो। गृहमन्त्री शर्माले पुलिस देखेर जनता भाग्ने अवस्थालाई सुधार्नुपर्ने बताउँदै स्मार्ट पुलिसिङको आवश्यकता पनि औल्याउनु भएको छ। साइबर अपराध सबैभन्दा ठूलो चुनौती रहेको भन्दै उहाँले हालै श्रीलंकामा सम्पन्न गृहमन्त्री स्तरीय बैठकमा त्यसबारे छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल प्रहरीको कम्प्युटर शाखा र संचार शाखालाई समन्वय गर्न आवश्यक छ। गृहमन्त्री शर्माले प्रहरी प्रधान कार्यालय बाहिरबाट पनि आफू अनुकूल सूचनाहरू सर्वसाधारणमा पुर्याउने र भ्रम छर्ने काम भइरहेको बताउनुभयो। उहाँले प्रहरीका केही उपल्लो अधिकारीहरूले प्रोपोगान्डा शाखा चलाइरहेको भन्दै त्यसलाई बन्द गर्न निर्देशन दिनुभएको छ। उहाँले अफिस र कर्मचारी नै राखेर प्रहरी अधिकारीले प्रोपोगान्डा गरेको बताउँदै त्यस्तो शाखाको अब काम नभएको बताउनुभयो।
सिकलसेल एनिमिया पीडितलाई निशुल्क उपचारका लागि सरकारले नेपालगञ्ज स्थित भेरी अञ्चल अस्पतालमा छुट्टै केन्द्र स्थापना गरे पनि अस्पतालले रगत जाँच नै इन्कार गरेको छ। सुरुमा मेसिन बिग्रिएको बहाना देखाएको अस्पतालले अहिले सिकलसेलमा निशुल्क सेवा दिन नसकिने जनाउँदै आएको छ। सो रोग थारू समुदायमा महामारीका रूपमा देखिँदै आएको छ। सरकारले प्रभावित पहिचान गर्न थारू समुदायमा नमुना रगत परीक्षण सङ्कलन कार्यक्रम ल्याएको छ। रोग पहिचानपछि 1 लाख रुपैयाँ बराबरको उपचार सेवा निशुल्क उपलब्ध गराउने सरकारी नीति छ। तर अस्पतालले निशुल्क जाँच इन्कार गरेपछि सङ्कलित करिब 500 रगत नमुना अलपत्र अवस्थामा छन्। जिल्ला जनस्वास्थ्य कार्यालयले रगत सङ्कलन अञ्चल अस्पताल पठाएको थियो। अस्पतालले सुरुमा सिकल जाँच गर्ने मेसिन बिग्रिएको जनाउँदै आएको थियो, तर प्राविधिक टोलीले जाँच गर्दा मेसिन ठिक देखिएपछि अस्पतालले आवश्यक रसायन सकिएको दावी गर्यो। जनस्वास्थ्यले रसायन समेत उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि बल्ल अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर चन्दले निशुल्क जाँच गर्न नसक्ने जवाब फर्काएका थिए। पश्चिम तराईका थारूमा सिकल जाँच र औषधि उपलब्ध गराउन फेरि अस्पतालमा ल्याबसहितको सेन्टर स्थापना गरिएको छ। यसैबीच थारू समुदायमा यो रोग भुसको आगो सरी फैलिएको छ। सिकल सेल ग्रस्त पति पत्नीले जन्माएका मध्ये 25% सन्तान पूर्ण रूपमा प्रभावित भएको र 50% रोगी र 25% मात्र स्वस्थ हुँदै गरेको पाइएको छ।
चीन जोड्ने प्रमुख नाका रामचे स्याफ्रु रसुवागढीको सडक खण्ड स्तरोन्नति र मर्मत नहुँदा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। सडक जीर्णका कारण यातायात अवरुद्ध हुँदा आउजाउमा समस्या भएको छ। रसुवागढी जोड्ने एकमात्र सडकको कालोपत्रे धेरै ठाउँमा भत्किएको छ। जताततै खाल्डा खुले छन्। पहिरो नियन्त्रण गर्ने स्थायी उपाय अवलम्बन गरिएको छैन। एकतर्फी यातायात सञ्चालन गर्न मिल्ने सो सडक जीर्ण बन्दै गएपछि चीनसँगको व्यापारिक कारोबारमा नकारात्मक प्रभाव परेको छ। सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि चीनसँगको व्यापार सञ्चालन यतैबाट हुँदै आएको छ। खाल्डाखुली सिंगल लेन सडकका ज्यान जोखिममा राखेर आवतजावत गर्नु परेको छ। कन्टेनर चालक रमेश रिजालले भने भिरको सडकमा गाडीलाई साइड दिने ठाउँ पनि पुग्दैन। सडकको स्याउबारी, रामचे, ग्राङ, मूलखर्क, खोपाङको भिर, सानो भार्कोमा पहिरोको जोखिम रहेको उनले बताए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको पुनर्संरचनासँगै बजार अनुगमनको काम पनि स्थानीय तहले नै गर्ने भएका छन्। गाउँ तहसम्मै सरकारको उपस्थिति देखाउन अनुगमनको जिम्मा स्थानीय तहलाई नै दिएको सरकारी अधिकारीहरूको भनाइ छ। हाल बजार अनुगमन गरी व्यवस्थित र पारदर्शी बनाउने जिम्मेवारी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको छ। विभागका अनुगमन टोलीले प्राय दैनिक अनुगमन पनि गर्छन्। अनुगमन उपत्यकामा मात्र केन्द्रित हुन्छ, बजार सुधार भने हुन सकेको छैन। विभागका महानिर्देशक कुमार दाहालले भन्नुभयो, स्थानीय तह बलियो छ र स्थानीय तहबाट सुधार हुँदा बजार स्वत व्यवस्थित हुन्छ। अब अनुगमन विभागले गर्दैन, केन्द्रले नीति तथा कार्यक्रम बनाउँछ। विभागका अनुसार केन्द्रबाट दुर्गममा अनुगमन गर्न जाँदा 50,000 भन्दा बढी खर्च हुन्छ। स्थानीय तहले सो रकमबाट प्रभावकारी रूपमा अनुगमन गर्न सकिने उहाँले बताउनुभयो। बजेट तथा कार्यक्रमका लागि अर्थ मन्त्रालयले साउन महिनाभित्रै पठाउन पत्राचार गरेको उहाँले बताउनुभयो। सोही अनुसार विभागले तयारी गरिरहेको महानिर्देशक दाहालको भनाइ छ।
स्थानीय तहका लागि केन्द्र सरकारले बजेटमा विनियोजन गरेको एक तिहाई रकम निकासा दिन कोष र लेखा नियन्त्रण कार्यालय कोलेनिकाहरूलाई सरकारले निर्देशन दिएको छ। महालेखा नियन्त्रकको कार्यालयले साउन 1 गते आइतबारदेखि नै 79वटा कोलेनिकालाई निकासा दिन निर्देशन दिएको हो। महालेखा नियन्त्रकको कार्यालयका सहायक प्रवक्ता सूर्यमणि गौतमले भन्नुभयो, आइतबारबाट स्थानीय तहका लागि उनीहरूको बजेट निकासा दिनु भन्ने आदेश कोलेनिकालाई गएको हो। स्थानीय तहले बैंक खाताको व्यवस्थापन गरेपछि मन्त्रालयगत बजेट सूचना प्रणालीमा पेश भएका कार्यक्रम र वित्तीय समानीकरण अनुदान पुस्तिकामा समावेश भएका कार्यक्रमहरूको एक तिहाई बजेट पाउनेछन्। महालेखा नियन्त्रण कार्यालयको निर्देशनपछि केही कोले निकायहरूले हिजै स्थानीय तहलाई बजेट निकासा दिएको हुन सक्ने अनुमान गौतमले गर्नुभयो। सरकारले 744वटा स्थानीय तहका लागि 2 खर्ब 25 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। यसको एक तिहाई रकम 75 अर्ब रुपैयाँ हुन आउँछ। बाँकी रकम भने एक तिहाईकै दरले अब दुई चरणमा जानेछ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले आफ्नो भूभागमा गैरकानुनी रूपमा बसेका भारतीय सेना तत्काल हटाउन भारतलाई चेतावनी दिएको छ। भारतीय सेना चीन, भारत र भुटानको सीमा डोकलामबाट नहटाए लाजमर्दो स्थितिको सामना गर्न तयार रहन चीनले भारतलाई चेतावनी दिएको हो। सिन्हुवाका अनुसार त्रिदेशीय सीमा डोकलामबाट भारतीय फौज फिर्ता नहुन्जेल कुनै किसिमको वार्ता हुन नसक्ने चीनको भनाइ छ। दक्षिण तथा दक्षिण पूर्वी एसियाली अध्ययन केन्द्रका निर्देशक हो सिसेङले भन्नुभयो, हाम्रो आधिकारिक अडान नै वार्ताका लागि भारतले आफ्ना सेना निशर्त फिर्ता गर्नुपर्छ भन्ने हो। उहाँले भारतले यो शर्त नमानेसम्म कुनै औपचारिक वार्ता सम्भव नरहेको उल्लेख गर्दै सञ्चार माध्यमले पनि विवादको आगोमा घिउ थपिरहेको आरोप लगाउनुभयो। भारतले सडक निर्माणका कारण आफ्नो देशको सुरक्षामा चुनौती थपिएको बताउँदै भुटानसँग भएको सम्झौता अनुसार डोकलाममा सडक निर्माण रोक्न सैनिक पठाएको स्पष्ट पारेको छ।
अब खेल प्रसङ्ग। नेपाल र सिंगापुर परिचित प्रतिद्वन्द्वी हुन्। एसियाली क्रिकेट परिषद एसीसीले आयोजना गर्ने प्रतियोगितामा यी दुई टोली धेरै आमने सामने भएका छन्। सिंगापुरमा आज सुरु हुने अन्डर-19 विश्वकप छनौट एसिया क्षेत्रमा आपसमा भिड्नु अगाडि नै यी दुवै टोली एकअर्का बारे बेखबर छन्। मलेसिया र अफगानिस्तान प्रतियोगिताका अरू दुई टोली हुन्। डबल राउन्ड रोबिन लीगमा हुने खेलको विजेता राष्ट्र अर्को वर्ष न्युजिल्यान्डमा हुने आईसीसी अन्डर-19 विश्वकपमा छनौट हुनेछ। मलेसिया र सिंगापुर एसियाली छनौट पार गरेर यस प्रतियोगितामा आएका हुन्। त्यसमा मलेसिया विजेता र सिंगापुर उपविजेता भएका थिए। नेपाल र अफगानिस्तानलाई सिधै विश्वकप छनौट खेल्न दिइएको हो। 1.5 वर्ष अघि बंगलादेशमा भएको अन्डर-19 विश्वकपमा नेपाल क्वार्टर फाइनलसम्म पुगेको थियो। त्यही आधारमा नेपाल र अफगानिस्तानलाई सोझै छनौटमा प्रतिस्पर्धा गर्न दिएको थियो। प्रतियोगिताको तयारीका लागि नेपालले भारतमा 3 साता प्रशिक्षण गरेको थियो र 5 अभ्यास खेल खेलेको थियो। आज सिंगापुरसँग खेलेको भोलिपल्ट नेपालले मलेसियासँग खेल्नेछ। जुलाई 20मा अफगानिस्तानसँग खेल्ने नेपालले 21मा फेरि सिंगापुरसँग खेल्नेछ। जुलाई 24मा मलेसियासँग खेलेपछि नेपालले 25मा अफगानिस्तानसँग आफ्नो अन्तिम खेल खेल्नेछ।
आफ्नो रक्षापन्थीलाई ठोस र मजबुत बनाउनु पर्ने चुनौतीबीच नेपालले एएफसी अन्डर 23 च्याम्पियनसिपको छनौटमा आज उज्बेकिस्तानको सामना गर्दैछ। युएईमा चलिरहेको छनौटको यो नेपालको दोस्रो खेल हो। यसअघि नेपाल युएई विरुद्ध समूह डीमा 5-0 गोल अन्तरले पराजित भएको थियो। त्यसमा नेपालको टिम छनौटमा कमजोरी देखिनुका साथै डिफेन्समा ठूलो समस्या रहेको देखिएको छ। यस्तोमा उज्बेकिस्तानको सामना गर्दा नेपाल सामु आफ्नो रक्षापन्थीलाई सुदृढ बनाउनु पर्ने जिम्मेवारी हुनेछ। खेल नेपाली समयअनुसार राति 8:10 हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।